नमस्कार, कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित गरेर कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। विशेष गरेर राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गतको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर प्राकृतिक सम्पदाको संरक्षण र पर्यटन क्षेत्रको दिगो विकासमा केन्द्रित रहेर अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले काम गरिरहेको छ र नेपालकै एउटा गर्व गर्न लायकको अन्नपूर्ण संरक्षण क्षेत्रले हिमाल, जङ्गल, संस्कृतिको अद्भुत मिश्रणबाट बनेको अन्नपूर्ण क्षेत्रलाई संरक्षण र व्यवस्थापन गर्दै पनि आइरहेको छ। यसैको बारेमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र छलफलका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापका प्रमुख डाक्टर रबिन कडेरिया। म सरलाई स्वागत गर्न चाहन्छु। रबिन सर, स्वागत छ कार्यक्रममा।
हजुर हजुर हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
विशेष गरेर अन्नपूर्ण संरक्षण क्षेत्रले संरक्षण र व्यवस्थापनको क्षेत्रमा काम गर्दै आइरहेको छ, कसरी अगाडि बढिरहेछ, के छ?
अब यो धन्नै अब यो अन्नपूर्ण संरक्षण क्षेत्रमा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको रूपमा राष्ट्रिय प्रकृति संरक्षण कोषले विगत 31 वर्षदेखि यसलाई औपचारिक रूपमा यसको व्यवस्थापन गर्दै आइरहेको छ भने त्योभन्दा अगाडि झन्डै 6 वर्ष अगाडिदेखि घान्द्रुकबाट यो सुरुवात भएको हो। 37 वर्षबाट यो क्षेत्रमा संरक्षण र विकासका गतिविधिहरू गर्दै आइरहेको छ। विशेष गरी 37 वर्षमा के भयो भन्दा चाहिँ ठुलो रूपमा चाहिँ त्यो बेलामा जुन बेलामा सुरुवाती चरण थियो त्यो बेलामा धेरै वन विनाशहरू हुने चरण अलिक बढी थियो, किनकि दैनिक आवश्यकताहरू बढी हुने, मान्छेहरूको पपुलेसन पनि त्यो बेलामा गाउँले पपुलेसन ज्यादा भएको बेलामा र त्यसले गर्दा वनमा उल्लेखनीय सुधार, संरक्षणमा उल्लेखनीय सुधार भएको छ एकातर्फ भने, र अर्कोतर्फ चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रको पर्यटन यो अवस्थामा आएको छ।
हजुर। हजुर।
यसमा विशेष गरी एक अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले सुरुवातदेखि नै यो क्षेत्रको पर्यटन, विशेष गरी ट्रेकिङ, पदमार्ग पर्यटन, पर्यटकहरूको सुरक्षा, विशेष गरी होटेलहरू, क्षमता अभिवृद्धि यस्ता कार्यक्रमहरू, प्रचार प्रसार जस्ता कार्यक्रमहरू गर्दा आजको अवस्थामा पर्यटन चाहिँ आइपुगेको छ।
हजुर, जस्तो यो संरक्षण र विकासलाई एउटा विरोधात्मक रूपमा पनि लिने गरिन्छ। पछिल्लो समय त यसको विकासको क्रमलाई अगाडि बढाउँदै लानुपर्ने अवस्था पनि छ। संरक्षण र विकासलाई एकैचोटि लाँदाखेरि कस्ता कस्ता चुनौती आउँदा रहेछन्, के के भइरहेको छ त?
खास अब यो अलिकति बुझाइमा फरक परेर हो। खास अब विकास पनि हामीलाई चाहिएको छ, फेरि हाम्रो विकास त्यस्तो ठुलो ठुलो विकास पनि छैन। अब अलिकति दिगो, हामीले दिगो विकासको यदि कुरा गऱ्यौँ भने अब ल र डोजर मात्रै खनिदिनुलाई विकास भन्छ भने त बेग्लै कुरो भयो, तर हामीले दिगो विकासको कुरा गर्छौँ भने त्यसले अटोमेटिक रूपमा संरक्षणसँग चाहिँ जोडिएको विषय चाहिँ छ।
हजुर। हजुर।
तर अब कहिलेकाहीँ अब हामीलाई कस्तो छ भने नेपालका केही यो वातावरणलाई अलिकति संरक्षण गर्नुपर्छ, वनहरूलाई संरक्षण गर्नुपर्छ भन्दा विकास निर्माणका कामहरूमा चाहिँ वातावरणीय अध्ययन गर्नुपर्छ भन्ने एउटा अब हाम्रो अहिलेको कानुनले पनि त्यो भनेकोले अब सबै विकास निर्माणका कामहरूमा वातावरणीय अध्ययन गर्नुपर्ने। अब हाम्रा कामहरू चाहिँ आज योजना गर्ने बित्तिकै भोलि चाहिँ फेरि डोजर लिएर जानुपर्ने, त्यस्तो भएको कारणले गर्दा कहिलेकाहीँ भन्ने बित्तिकै मैले खन्न पाइएन भन्ने हिसाबले चाहिँ अलिकति चाहिँ विकास विरोधी संरक्षण भन्न खोजिएको होला जस्तो लाग्छ। अब यो चाहिँ खास हाम्रो अब योजनै त्यस्तै प्रकारका छन्, यस्तो समस्या देखिएको। त समग्रमा अन्तिममा हेर्दै जाने हो भने खास भन्ने हो भने एक एप त्यस्तो चाहिँ, किनकि एक एपले त सुरुवाती चरणमै हामीले त भनिराखेकै छौँ, हाम्रो नारे विकासका लागि संरक्षणै हो। संरक्षण गर्ने, संरक्षण गरेर पर्यटनहरू आउँछन् र त्यसको आएको पैसा फेरि विकास निर्माणमै काम गर्ने भन्ने हो। र अहिले अब पछिल्लो समयमा ठुला विशेष गरी हाइड्रो पावर, त्यसै गरी रोड निर्माणहरू, भौतिक जसले यसले वातावरणलाई मात्रै होइन सामाजिक परिवेशलाई पनि असर पार्छ, त्यो भएकोले वातावरणीय अध्ययन गरेर गर्नुपर्छ भन्ने मेरो।
जस्तो अब संरक्षणमा लागिसकेपछि राष्ट्रलाई त ठुलो फाइदा भइरहेको छ होइन। अब अन्नपूर्ण संरक्षण क्षेत्रको संरक्षणले चाहिँ एउटा गरिबिलो इतिहास पनि बनाइरहेको छ, विश्वभरि नै परिचित क्षेत्रको रूपमा पनि यो चिनिरहेको छ। अब यो भइरहँदाखेरि समुदायले पहिले पहिले यहाँले अघि भने जस्तै घाँस दाउराको लागि वन जङ्गलहरू फडानी हुन्थ्यो होइन, समुदायले अलिकति अपनत्व लिएथेन। अहिले फेरि समुदायले संरक्षण किन गर्ने, हामीले यहाँबाट के पायौँ भन्ने अवस्थाको सिर्जना भएको छ कि छैन?
अब यस्तो छ, हिजोको आवश्यकता र आजको आवश्यकता परिवर्तन भएको छ।
हजुर।
हिजो हामीलाई गाउँमा दाउरा चाहिन्थ्यो, घाँस चाहिन्थ्यो, काठ चाहिन्थ्यो। अहिले यो लगभग लगभग यो तिनै चिज नचाहिने जस्तो भएको छ। किनभने घरहरू पनि अब आरसिसी बन्न थाले, कति ठाउँहरूमा फलामका ट्रस्टहरूको प्रयोग गर्ने, काठै प्रयोग नगर्ने तालले हाम्रो घर निर्माणहरू भइरहेको छ समग्र देशकै कुरा गर्दा। अब हिजो जस्तो चरीचरणको आज आवश्यकता पनि छैन, किनकि मान्छेले त्यस्ता कामहरू गर्नै छोड्यो। र यदि अन्नपूर्ण संरक्षण क्षेत्रको तपाईँले कुरा गर्नुहुन्छ भने त यो विगत 30 वर्षमा पहिलाभन्दा पपुलेसन कम पनि भएको छ। पहिला झन्डै 1,10,000 हाराहारीमा हाम्रोमा जनसङ्ख्या थियो नि, अहिले जम्मा 75,000 हाराहारीमा जनसङ्ख्या छ, किनकि सबै फेरि सहरमुखी भएको छ चाहिँ समुदाय। र अब हिजो चाहिँ हिजोको तुलना गर्नुहुन्छ भने हिजो एक दिनभरि दाउरा लिन जान पर्थ्यो भने अन्नपूर्ण संरक्षण क्षेत्र संरक्षणका गतिविधिहरू भइसकेपछि दाउरा एक बिहानमै दुई भारी दाउरा पाइने। अब अहिले त कुरा गर्नुहुन्छ भने व्यक्तिले निजी जग्गामा भएका काठहरू सबै बजारमा बेचिरहेको अवस्था चाहिँ छ। यो गत आर्थिक वर्षमा झन्डै 3,20,000 क्युब फिट रुख काठ त बजारमै गएको छ, निजीको काठ बेच्न पनि मिल्छ भनेपछि, किनकि त्यति मात्रामा सरप्लस वर्षेनी 3.5 लाख क्युब फिट त निजी जग्गाहरूबाट काठ बाहिर बेच्न सकिन्छ। त्यत्रो परिवर्तन त भयो नि हिजोको संरक्षणको, हिजोको वृक्षारोपणको कामले गर्दा अहिले व्यक्तिहरूले त्यसरी फाइदा पाइराख्नु भएको छ। र हजुरले भनेको कुरो पनि एउटा सही चाहिँ के हो भने हामीले संरक्षण त गर्छौँ, संरक्षणबाट प्रत्यक्ष रूपमा के फाइदा लिने, अप्रत्यक्ष फाइदा धेरै छन्। मैले तपाईँ आज म त्यसमा जान्न, किनकि वातावरण संरक्षणको कुरा, पारिस्थितिक प्रणालीको कुरो, स्वच्छ पोखराको कुरा गर्नुहुन्छ भने त पोखराको पर्यटनै त्यही अन्नपूर्ण संरक्षण क्षेत्रभित्रको हिमाल देखेर यहाँ भएको छ भने पोखराको पानी नै अन्नपूर्ण संरक्षण क्षेत्रबाट आएर हामीले पानी पोखरामा खाइरहेका छौँ।
एकदमै।
त्यस्ता त्यस्ता फाइदाहरू छ। तर त्यहीको समुदायले चाहिँ हामीले के फाइदा पायौँ भन्ने कुरो, जस्तो हिजो दाउरा, काठ, घाँस, चरीचरण आवश्यकता थियो भने अहिले कस्तो छ भने पछिल्लो समय यसो हेर्ने भने अब डाइरेक्ट प्रत्यक्ष फाइदा पर्यटनबाट भएको छ। धन्य धन्य अन्नपूर्ण संरक्षण क्षेत्रमा 1450 जति होटलहरू छन्, जसमध्ये 360को हाराहारीका होटलहरू सार्वजनिक जग्गामा छ भने बाँकी होटलहरू सबै निजी जग्गाहरूमा छ। र धन्य 5000 भन्दा बढी व्यक्तिलाई ती होटलहरूले आफू बाहेक प्रत्यक्ष रूपमा अन्नपूर्ण संरक्षण क्षेत्रको या बाहिरकोलाई रोजगार दिइरहेको अवस्था छ। र पर्यटनले गर्दा त्यो क्षेत्रमा उत्पादन हुने सबै चिजहरूको बिक्री बजारको सुनिश्चितता भएको चाहिँ छ।
हजुर।
तपाईँ जस्तो मनाङका सबै चिजहरूको कुरा गरौँ या मुस्ताङका रैथाने चिजहरूको कुरा गरौँ या कास्की लमजुङ लगायतका ठाउँहरूको कुरा गर्दा पनि पर्यटनले गर्दा चाहिँ ठुलो विकास चाहिँ भइरहेको चाहिँ त्यहाँ बजार भइरहेको छ, मूल्यहरू राम्रो पाइराख्नु भएको छ। अहिले पछिल्लो समयमा होमस्टे टुरिज्म, घरवास पर्यटन पनि त्यही हिसाबले अगाडि बढिरहेको छ। यो पर्यटनसँग जोडिएको व्यवस्था भयो भने अब मान्छे त अहिले तपाईँले चरिचरण त गन्ने हातमा गन्ने मात्रै सङ्ख्यामा हुनुहुन्छ। अझै पनि जसले चरिचरण गरिरहनु त उसले त फाइदा पाइराख्नु भएकै छ। कोही अझै पनि वनमा आश्रित हुन्छ नि उहाँले फाइदा पाइराख्नु भएकै छ। र अहिले परिस्थिति परिवेश कस्तो रह्यो भने अब बस्तीहरू समुदायहरू कि सरेर पोखरा जस्ता सहरहरूमा आउने, कति अब थर्ड वर्ल्ड कन्ट्री विदेशतिर पनि जाने या गल्फ कन्ट्रीमा काम गर्न जाने, त्यस्तो देखि त त्यहाँ भएको समुदायले कसरी फाइदा लिने भन्दा हामीले अहिले पछिल्लो समय संरक्षणमा आधारित जीविकोपार्जन भनेर विशेष गरी जडीबुटी अन्नपूर्ण संरक्षण क्षेत्रमा झन्डै 300 भन्दा बढी प्रकारका जडीबुटीहरू छन् र जसमा 84 प्रकारका जडीबुटीहरू व्यावसायिक रूपमा निकाल्न सकिन्छ भनेर हामीले त्यो जडीबुटी सङ्कलन एउटा योजना पनि बनाएका छौँ र समुदायले जडीबुटी सङ्कलन गरिराख्नु भएको छ। मैले एउटा दुईवटा उदाहरण मात्रै दिन्छु कसरी समुदायले फाइदा लिइराख्नु भएको छ भने, जस्तो यो गत आर्थिक वर्ष 81-82मा झन्डै 105 किलो जति यार्सागुम्बा मनाङबाट बजारमा आयो भनेपछि त्यहाँ चाहिँ वहीँ जसले सङ्कलन गर्न जानुहुन्छ यार्सागुम्बा उहाँहरूले नै 20 लाख रुपियाँ किलोको लिनुहुन्छ भनेपछि हुन त 1 किलो जम्मा गर्न धेरै व्यक्ति चाहिन्छ। र यसो कुरा गर्दा मनाङमा मात्रै 23 करोड त यार्सागुम्बाबाट मात्रै भित्रिएको अवस्था चाहिँ छ।
हजुर।
त्यसै गरी अब तल्लो क्षेत्रमा हेर्ने कुरा गर्नुहुन्छ भने विशेष गरी टुसाहरू, जस्तो बजारमा टुसाहरू अहिले पोखरामा आएको टुसा सबै छोटपुँजी गरेर आइरहेको छ। त्यो टुसा सङ्कलन गर्न को जानुभएको छ भन्दा त्यहीँको स्थानीय विशेष गरी महिला, अलिकति गरिबी लेभल भएको व्यक्तिहरू जानुभएको छ, जसले गर्दा उहाँहरूलाई आय आर्जनमा ठुलो टेवा चाहिँ पुगेको छ। यदि यो माछापुच्छ्रे गाउँपालिकाको 3-4वटा वाडाबाट झन्डै 9 लाख टुसाहरू बजारमा आउँछ, केही नभए पनि 36 लाख पैसा चाहिँ त्यहाँको स्थानीय समुदायलाई गइराखेको चाहिँ छ। त्यो भएको हिसाबले अब हामीले टुसा पनि सङ्कलन गर्ने, यार्सागुम्बा पनि सङ्कलन गर्ने, तर भोलिको टुसालाई सुनिश्चित गर्दै भोलिको यार्सागुम्बालाई चाहिँ सुनिश्चित गर्दै सङ्कलन गर्नुपर्छ भन्ने हिसाबले हामीले टुसाहरू पनि जतिखेर पनि सङ्कलन गर्न पाइँदैन, 1-1.5 महिनाको लागि मात्रै खोलिएको अवस्था छ। त्यसमा पनि चक्रिय प्रणाली चाहिँ अपनाइन्छ, कहिले कुनै ब्लकमा जाने, कुनै जङ्गलमा, कहिले कुनै जङ्गलमा जाने, जसले गर्दा यो जडीबुटी पनि समुदायकै सहभागितामा दिगो रूपमा सङ्कलन गर्ने हिसाबले चाहिँ हामी अगाडि बढ्न खोजिरहेका चाहिँ छौँ। र अहिले प्रत्यक्ष रूपमा हामीले विशेष गरी चाहिँ जडीबुटीबाट अनि त्यसै गरी पर्यटनबाट र त्यसका अलावा विभिन्न प्रकारका आय आर्जन क्रियाकलापहरूबाट समुदायलाई प्रत्यक्ष लाभ हुने काम गर्न खोजिरहेका छौँ।
हजुर हजुर। अब विशेष गरेर अब यो दिगो वन व्यवस्थापन र वन्यजन्तु संरक्षणमा कस्तो चुनौतीहरू देखेका छन् त पछिल्लो समय?
अब विशेष गरी वन संरक्षणमा त्यति ठुलो चुनौती अन्नपूर्ण संरक्षण क्षेत्रभित्र छैन, किनभने अब संरक्षण क्षेत्र व्यवस्थापन समिति, वन उपसमितिहरू र सबैले बुझिराख्नु भएको पनि फेरि कतै रुखहरू काटियो भने प्रश्न देखिन्छ, त्यसलाई संरक्षण क्षेत्र व्यवस्थापन समितिले कारवाही पनि गर्छ र त्यसमाथि अटेर भयो भने हामी अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले पनि मुद्दा लगाएर कारवाही गर्ने पनि गरिराखेका चाहिँ छौँ। र वन हेरिकन अलिकति वन्यजन्तु संरक्षणमा केही चुनौतीहरू चाहिँ छ। विशेष गरी डाँफे मुनालहरू जस्ता जनावरहरूलाई चाहिँ पासोहरू प्रयोग गर्ने र त्यसै गरी अब यो मृग, घोरल, थार जसलाई हिमालयन सिरो जस्ता जनावरहरूलाई कहिलेकाहीँ व्यक्तिहरूले शिकार गर्ने, बन्दुक पड्काएर शिकार, यस्ता चुनौतीहरू छ। यो हुन त अलिकति विगतमा 10 वर्ष अगाडि अब मुस्ताङ, विशेष गरी मुस्ताङ ठाउँहरूमा पासोहरू प्रयोग गरेर कस्तुरी मृग पनि मारिएको चाहिँ रेकर्ड भएको थियो। जसले कस्तुरी मृग मारेको भनेको चाहिँ व्यावसायिक रूपमा व्यापारै त्यसको बिँडा निकालेर व्यापार गर्ने उद्देश्यले नै मारेको देखिन्छ भने अब डाँफे मुनाल र यी मृग प्रजातिको चाहिँ केही यहाँ खानको लागि चाहिँ प्रयोग गरेको चाहिँ देखिन्छ। यी दुवै कानुनी रूपमा गैर कानुनी छन् र यसलाई हामीले विशेष गरी अहिले पछिल्लो समय समुदायहरूको सचेतना, युवाहरू परिचालन र अलिक गस्तीहरू बढाउने, गस्तीहरू बढाएर पासोहरू हटाउने, व्यक्तिहरू जङ्गल नजाउन्, गस्तीले गर्दा चाहिँ त्यस्तो काम नहोस् भन्ने पनि छ। र अहिले हामीले पछिल्लो समय क्यामेरा ट्र्याप राखेर चाहिँ व्यक्तिहरूको गतिविधिहरूलाई निगरानी गर्न खोजिराखेका छौँ र हाम्रो मुख्य उद्देश्य पासोमा धेरै हदसम्म कन्ट्रोल आएको अहिले देखिन्छ। अझै पनि छिटपुट रूपमा बन्दुकहरू पड्केको सुनिन्छ, त्यसलाई पनि हामीले अहिले पछिल्लो समय स्पाई क्यामेराहरू राखेर केही व्यक्तिहरू समातेर कारवाही गर्ने हिसाबले अगाडि बढिरहेको छौँ।
हजुर। अब विशेष गरेर अब पर्यटनको प्रचुर सम्भावना भएको र पर्यटनकै आधारमा अगाडि बढिरहेको अन्नपूर्ण संरक्षण क्षेत्रमा विशेष गरेर ट्रेकिङ रुटहरू बढी छन्। ट्रेकिङ गर्नको लागि धेरै पर्यटक आउनुहुन्छ। पछिल्लो समय मनाङ मुस्ताङ लगायतका ठाउँमा धार्मिक पर्यटकहरूको पनि बढी वर्चस्व रहेको छ। अब हामीले जैविक पर्यटन, जैविक विविधतासँग आधारित पर्यटन, वन्यजन्तु सम्बन्धित आधारित पर्यटन जुन चितवन राष्ट्रिय निकुञ्जतिर हुन्छ, त्यतातिरको जस्तो क्वालिटी टुरिज्म भित्राउनको लागि अब यहाँका समुदायले, यहाँका पर्यटन व्यवसायले के गर्नुपर्छ जस्तो लाग्छ?
अब एउटा कुरो चाहिँ तपाईँले एकदम सही कुरो गर्नुभयो। अहिले अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना पनि हामी यसमा लागिरहेका छौँ। चितवन राष्ट्रिय निकुञ्ज हामीबाट नजिकै छ र चितवन राष्ट्रिय निकुञ्ज र अन्नपूर्ण संरक्षण क्षेत्रको जैविक विविधता हेर्नुभयो भने खासै तात्विक फरक केही पनि छैन। हुन त चितवनमा अलिकति बढी मात्रामा गैँडा, बाघ, हात्ती त्यस्ता जनावर छ भने हामीसित अन्नपूर्ण संरक्षण क्षेत्रमा हिउँ चितुवा, हिमाली कालो भालु, हिमाली खैरो भालु, कस्तुरी मृग, डाँफे मुना जस्ता एकदम सौन्दर्यात्मक चराहरू पनि छ जसलाई पर्यटकहरूले हेर्न चाहनुहुन्छ। र यो डाँफेको कुरा गर्नु भने त हरेक नेपालीले डाँफे हेर्न चाहन्छ, किनभने अब विद्यालयदेखि नै हामीले चाहिँ हाम्रो राष्ट्रिय चरो डाँफे भनेर पढिराखेका छौँ र डाँफे हेर्नको लागि पोखराबाट एक दिनको ट्रेकिङ जानुभयो भने डाँफे देख्न सकिन्छ। जस्तो खुमाई ट्रेकिङ या मर्दे हिमाल ट्रेकिङ जस्ता ठाउँहरूमा डाँफे देख्न सकिन्छ। त्यो भएकोले अहिले अनि पछिल्लो समय जस्तो हिजोको दिनमा यो अन्नपूर्ण सर्किट पुरा गर्न 28 दिन लाग्थ्यो, या तपाईँ चाहिँ अन्नपूर्ण बेस क्याम्प जान 10 दिन लाग्थ्यो। अहिले केही बाटोहरू बनेको कारणले गर्दा पर्यटकहरूको बसाइ पनि छुट्टिएको अवस्था चाहिँ छ। त्यो भएकोले अब पर्यटकको बसाइ कसरी बढाउँदा भन्दा एउटा हामीले पनि पर्यटकहरूको जस्तो घान्द्रुकमा अथवा लुवाङमा, सिक्लेसमा अथवा मनाङ मुस्ताङका ठाउँहरूमा पर्यटकहरूलाई 1-2 दिन हामीहरूले चाहिँ wild life sighting, wild life जुन सफारीको कुरा छ, वाइल्ड लाइफ साइटिङ अथवा बर्ड वाचिङ, त्यसै गरी त अन्नपूर्ण संरक्षण क्षेत्रमा त 392 भन्दा बढी प्रकारका त पुतलीहरू नै छ। पुतलीहरूको एक्सपिडिसन, विभिन्न प्रकारका सुनगाभाहरू छन्, सुनगाभाहरूको एक्सपिडिसन गराउन सकिन्छ र पर्यटनहरू बढाउन सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढ्न खोजिराखेका छौँ। र यसको लागि चाहिँ अब विशेष गरी ती ठाउँहरूमा ती क्षेत्रहरूको चाहिँ संरक्षण गर्नु पर्यो। र हामीले अहिले स्थानीय समुदाय, होटल व्यवसायहरूसित कसरी लागिरहेका छौँ भने हामी ट्रेकिङलाई मात्रै फोकस नगरौँ। ट्रेकिङलाई मात्रै फोकस गर्दा एक रात मात्रै पर्यटक हामी कहाँ बस्छ र हामीले अलिकति बढी मात्रामा चरा संरक्षण, वन्यजन्तु संरक्षण, अरू विभिन्न प्राकृतिक यी प्राकृतिक स्रोतहरूको संरक्षण गर्न सक्यौँ भने जस्तो कमसेकम ट्रेकिङ हिँड्दा हाम्रो आकाशमा डाँफेहरू उडुन्, उतापट्टि पाखाहरूमा हिमाली बेल्टमा भयो भने हामीले हिउँचित्त देख्न सकियोस्, अथवा हामीले चाहिँ ब्लुसिपहरू जस्तो नावरहरू देख्न सकियो भने पर्यटकहरूको बसाइ बढाउन सकिन्छ भन्ने हिसाबले हामीले अगाडि बढिरहेका छौँ। र जस्तो भुजुङ, सिक्ले जस्ता गाउँहरूमा हिजोका घाँटु जस्ता जो हाम्रो सांस्कृतिक महत्त्वका पर्वहरूमा प्रयोग हुन्थ्यो, त्यसलाई पनि अलिकति हामीले व्यावसायिक रूपमा कला संस्कृतिलाई पनि जस्तो चितवन जानु भने थारू डान्स देख्न सकिन्छ, त्यस्तै हाम्रो क्षेत्रमा आउन सकिने, किनकि धेरै लोप भइसकेको अवस्था छ, त्यसलाई जगेर्ना गर्ने काम पनि सुरुवात गरेका छौँ र यसलाई पर्यटनसँग जोडेर जीविकोपार्जन पनि भयो र त्यसपछि सांस्कृतिक संरक्षण पनि हुनसक्छ भन्ने हिसाबले अगाडि बढिरहेको।
हजुर, अब विशेष गरेर ट्रेकिङ रुटको व्यवस्थापन र ट्रेकिङमा जाने पर्यटकको व्यवस्थापनमा पनि यहाँले काम गरिरहनु भएको छ, टानले पनि सहयोग गरिरहेको छ। यसमा कहिले कहिले चाहिँ अब यो टिम्स कार्डको बारेमा होइन, अनि पर्यटकलाई लिने शुल्कको बारेमा धेरै कुराहरू आइरहेका हुन्छन् कि यसमा के छ वास्तवमा?
खास भन्ने हो भने अब अन्नपूर्ण संरक्षण क्षेत्रभित्र प्रवेश गर्दा विदेशी नागरिकहरूले 3000 रुपियाँ र त्यसपछि सार्क मुलुकले 1000 रुपियाँ चाहिँ तिर्नुपर्छ, त्यो कानुनी प्रावधानै हो।
हजुर
र त्यो पैसा त्यो शुल्क तिरेर त्यसको इन्ट्री पर्मिट दिने काम अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले गरिरहेको चाहिँ अवस्था चाहिँ छ। र अन्नपूर्ण संरक्षण क्षेत्रभित्र प्रवेश गरिसकेपछि 3000 रुपियाँ तिरेर कोही विदेशी भ्याटसहित हो, 3000 तिरेर कोही विदेशी छिर्नुभयो भने अन्नपूर्ण संरक्षण क्षेत्रभित्र फेरि अर्को कुनै पनि ठाउँमा पैसा तिर्नु पर्दैन, त्यसैले प्रयोग गर्न चाहिँ सकिन्छ। त्यो भएको हिसाबले यसलाई व्यवस्थित गर्न, पर्यटकहरूको सुरक्षालाई पनि अब व्यवस्थित गर्न, को पर्यटक कहाँ पुग्नुभयो भनेर अन्नपूर्ण संरक्षण क्षेत्रले 9 ठाउँहरूमा चाहिँ हामीले चेकपोस्टहरू पनि राखेका छौँ।
हजुर
दुईवटा त इन्ट्री ठाउँमै पर्मिट छ, इन्ट्री पर्मिट गर्न सक्ने व्यवस्था छ। त्यो बाहेक अब यही पोखराको चाहिँ ड्याम साइडमा अवस्थित चाहिँ हाम्रो जुन टुरिज्म बोर्डकै अफिसभित्र हाम्रो काउन्टर पनि छ, काठमाडौँको भ्रिकुटी मण्डपमा छ र अहिले पछिल्लो समय अनलाइन मार्फत पनि टिकटहरू काट्न सकिन्छ र अब हामी पूर्ण रूपमा अनलाइन मार्फत टिकट जाने हिसाबले अगाडि बढिरहेका चाहिँ छौँ।
हजुर
र यसो हेर्ने हो भने अन्नपूर्ण संरक्षण क्षेत्रभित्र मुख्य गरेर प्रमुख 18वटा ट्रेकिङ रुटहरू छ, त्यो बाहेक केही सहायक रुटहरू पनि छन्। र हाम्रो र पर्यटकहरू धन्य धन्य पोखरा यो अन्नपूर्ण संरक्षण क्षेत्रभित्र रमाउने को लागि एकचोटि गएर मात्रै पुग्दैन, कम्तीमा 18 चोटि चाहिँ जानुपर्ने चाहिँ देखिन्छ। र यो हरेक ट्रेकिङ रुटहरूको विशेषता अलग अलग छ। जस्तो तपाईँ थोरङला जानुभयो भने 5416 मिटरको उचाइमा पुग्नुहुन्छ, जो संसारकै ट्रेकिङ रुटहरूको सबैभन्दा अर्को ठाउँमा चाहिँ पर्छ। त्यसै गरी तपाईँ तिरिचो तालमा जानुभयो भने 4919 मिटरको उचाइमा पुग्नुहुन्छ। अर्को अलिकति धेरैले सहज रूपको रूपमा पनि देखिन्छ अन्नपूर्ण बेस क्याम्प, जो सहज पनि छ, तपाईँ धन्य धन्य 7 दिनमा सहज रूपमा पुगेर आउन सक्नुहुन्छ। तपाईँ 4100 मिटरको हाइटमा पुग्नुहुन्छ, उचाइमा पुग्नुहुन्छ, वरिपरि हिमालय हिमालको बिचमा तपाईँ चाहिँ डुब्नुहुन्छ, त्यस्तो ठाउँ छ। त्यसै गरी अब तपाईँको चाहिँ यो घोडेपानीको जुन चाहिँ रोडोडेन्ड्रन, त्यसै लाली गुराँसको वन, यो विश्वमै ठुलो लाली गुराँसको वनमध्ये पर्छ। त्यो लाली गुराँसको सिजन विशेष गरी नेपाली नयाँ वर्ष ताका त्यो क्षेत्रमा वनैभरि लाली गुराँसहरू ढाकेको देख्न सक्नुहुन्छ। जस्तो अहिले बर्खाको सिजनमा जस्तो सिक्लेस, कोरी, कपुचे क्षेत्रहरूमा जानुभयो अथवा खोप्रा क्षेत्रमा जानुभयो अथवा अप्पर मुस्ताङहरूमा जानुभयो भने तपाईँले त्यो पहाडी हरियाली साथै त्यो ठाउँहरूमा जसरी तपाईँले ढोरपाटनका फाँटाहरूमा फुलेका फुल जस्तै हाम्रा ती पाखाहरूमा पनि त्यस्ता फुलहरू, घाँसे मैदानमा फुलहरू, मनोरम दृश्यहरू अहिले देख्न सकिन्छ। त्यसो गर्दा अन्नपूर्ण संरक्षण क्षेत्रमा धेरै ठाउँहरूमा पर्यटन रुटहरू छ र त्यसलाई व्यवस्थित गर्ने काम चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले एउटा इन्ट्री पर्मिट र विभिन्न ठाउँहरूबाट चेकपोस्ट मार्फत पर्यटकहरू कुन अवस्थामा गइरहनु भएको छ लोकेसन थाहा पाउने, विशेष गरी पर्यटनको सुरक्षाको हिसाबले पनि हामीले काम गरिरहेको अवस्था चाहिँ छ।
हजुर, जस्तो सुरक्षाको कुराकानी गरिरहँदाखेरि पछिल्लो समयमा पर्यटकहरू लेक लागेर मर्ने सङ्ख्या बढिरहेको अवस्था छ, समाचारहरूमा पनि आइरहेका छन्। यसमा पर्यटकहरूको बढी त्रुटि छ कि के भएर त्यस्तो अवस्था आइरहेको छ त?
यसमा कस्तो छ भने अलिकति यसलाई अहिले हामीले बढी प्रचार गर्न पनि खोजेका छौँ, किनभने हाम्रा मैले अहिले 18वटा ट्रेकिङ रुट भने नि यी सबै जम्मै 3800 अराउन्ड 3800 भन्दा माथिको मिटरमा चाहिँ छ। र हामीले बुझ्नुपर्ने कुरो के हो भने 2800 मिटरभन्दा माथि गइसकेपछि लेक लाग्न सक्छ, अङ्ग्रेजीमा हाई अल्टिच्युड सिकनेस भन्छन्, किनकि अक्सिजनको कमीको कारणले गर्दा व्यक्तिलाई त्यस्तो समस्या हुनसक्छ। र यसमा विशेष गरी जो ट्रेकिङमा आउने पर्यटकमा वास्तवमा यो समस्या छैन। विशेष गरी थर्ड वर्ल्ड कन्ट्रीका जो ट्रेकिङमा आउनुहुन्छ उहाँहरू अध्ययन गरेरै आउनुहुन्छ र उहाँहरू हतारमा जानुहुन्न।
उहाँहरू बस्दै बस्दै रमाइलो गर्दै रमाउँदै प्राकृतिक आनन्द लिँदै जानुहुन्छ। यो समस्या विशेष गरी भारतीय र नेपाली पर्यटकहरूमा छ र नेपालीहरूमा पनि अहिले पछिल्लो समय विशेष गरी युथहरू ट्रेकिङमा जाने या विशेष गरी मनाङ मुस्ताङहरूमा जाने, बाइकमा जाने, हिँडेर जाने, बाइकमा पनि जाने चाहिँ त्यो प्रविधि बढ्दो छ। र कस्तो छ भने एकैचोटि पोखराबाट तपाईँ एकैचोटि एकै दिनमा तपाईँ मुक्तिनाथ या एकैचोटि तल्लो क्षेत्र बेसी सहरबाट तपाईँ एकैचोटि उहाँ अप्पर मनाङको पनि खाङसार कति व्यक्तिहरू त तिलिचो बेस क्याम्पमै पुग्नुहुन्छ, जसले गर्दा चाहिँ हाई अल्टिच्युड सिकनेस लागेको चाहिँ छ। त्यो भएकोले यो सबै चिजहरू हतारको कारणले चाहिँ भएको छ। र यो हामी ट्रेकिङ रुटमा पर्यटनमा जाँदैछौँ या गाडीमै अथवा मोटरसाइकलमै या हिँडेरै जाँदैछौँ भने पनि हामी हतार गरेर चाहिँ जान भएन। र हाम्रो तथ्याङ्कले के देखाउँछ भने गत आर्थिक वर्षमा 18 जना व्यक्तिहरूको लेक लागेर मृत्यु भएको छ, जसमा 4 जना चाहिँ विदेशी पर्यटक हुनुहुन्छ, बाँकी भनेको भारतीय र नेपाली हो। धेरै मात्रामा भारतीय, विशेष गरी भारतीय पर्यटकहरू पनि, भारतीय पर्यटकहरूको मुख्य लक्ष्य मुक्तिनाथ छ, जो अराउन्ड 3800 मिटरको उचाइमा छ। र कस्तो छ भने पोखराबाट एकै दिन चाहिँ मुक्तिनाथ पुग्ने, यस्तो समस्याहरू देखिएको चाहिँ छ। त्यो भएको हिसाबले हाम्रो पर्यटन व्यवसायी अथवा जो गाडी सञ्चालन गर्ने व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले पनि पर्यटकहरूलाई तपाईँहरू अब गाडीहरूले पनि के हुँदो रहेछ भने ल म त्यहाँ पुऱ्याएर ल्याइदिन्छु, गएर ल्याएको यति हो भनिसकेपछि त्यस्तो समस्याहरू चाहिँ देखिएको छ। त्यो भएको हिसाबले पर्यटकहरू केही नभए नि मुस्ताङको जस्तो लेते, घासा, मार्फा या जोमसोम जस्ता ठाउँहरूमा एक रात बस्ने, त्यहाँबाट पनि हतार नगरिकन चाहिँ यदि मुक्तिनाथ जाने भने मुक्तिनाथ जाने र त्यहाँ आफूलाई केही समस्या पर्यो भनेको कसैलाई रिङ्गटो लागेको जस्तो, टाउको दुखेको जस्तो अथवा वाका लाग्ला जस्तो भयो भने त्यो क्षेत्रमा धेरै नबोलिकन तल्लो क्षेत्रहरूमा अथवा जोमसोमतिर झर्ने। र अनि अब जस्तो मुक्तिनाथमै पनि एउटा स्वास्थ्य चाहिँ चौकी छ, त्यहाँ चेक गराउन सकिन्छ, जोमसोममा पनि छ। यसमा अलिकति खानाहरूमा चाहिँ ध्यान दिने गर्न सक्यो भने यसबाट चाहिँ बचाउन सकिन्छ। र यो चाहिँ फेरि आजको समस्या होइन, यो हाई अल्टिच्युड सिकनेस गत आर्थिक वर्षबाट विशेष गरी 80-81मा 20 जनाको चाहिँ हाई अल्टिच्युड सिकनेसबाट मृत्यु भएको देखिन्छ र 80, 81, 82मा चाहिँ 18 जनाको मृत्यु भएको देखिन्छ। यो चाहिँ हामीले यस्ता आयो पर्यटकहरू हराउने गुनासाहरू र हाई अल्टिच्युड सिकनेस लागेका पनि देखिएपछि हामीले यसलाई अलिकति तथ्याङ्कको रूपमा हामीले यसमा नेपाल प्रहरीको पनि, किनकि मुस्ताङ मनाङमा प्रहरीहरूको पनि, नेपाल प्रहरीको पनि सहयोग लिएर डाटाहरू व्यवस्थापन गर्न खोजिराखेका छौँ। र यसको मुख्य उद्देश्य के हो भने अलिकति बढी मात्रामा पर्यटकहरूलाई चेतना दिने र त्यसबाट चाहिँ पर्यटकहरूको मृत्यु नहोस् भन्ने एकातर्फ हो भने अब कति चाहिँ फेरि अब अलिकति धार्मिक आस्थासँग पनि जोडिएको विषय चाहिँ छ फेरि यो। विशेष गरी अब मुक्तिनाथमा चाहिँ हामी मान्छेको मृत्यु भयो भनेर हामीले यहाँ पिर मानिराखेको अवस्था छन्, तर फेरि मृत्यु हुने परिवार, मृत्यु हुने को आफन्तहरू अब मृत्युमा खुसी नै त के भनौँ, जे भए पनि अब उहाँको पुण्य प्राप्ति भयो,
पुण्य भयो होइन, इच्छा मरण जस्तो।
एक प्रकारको इच्छा मरण जस्तो पवित्र तीर्थस्थलमा जाँदा मृत्यु भएकोलाई फेरि धार्मिक आस्था अनुसार फेरि राम्रो मानिने पनि छ। त्यो भएकोले त्यो विषय पनि जोडिन्छ। अलिकति बढी मात्रामा नेपाली भारतीय जो जानुहुन्छ भनौँ, विशेष गरी मुक्तिनाथ अलिकति वृद्धहरू पनि जाने भएको हिसाबले गर्दा त्यस्ता समस्याहरू पनि आएको छ। यसलाई खासै नेगेटिभ रूपमा आत्तिहाल्नुपर्ने विषय चाहिँ छैन, किनकि धेरै घटनाहरू वृद्ध वृद्धाहरूमै भएको छ। त्यो भएकोले अलिकति वृद्ध वृद्धाहरू पनि दर्शन गर्न जाँदा एक प्रकारका तयारीहरू गर्ने र त्यस्तो ठाउँहरूमा जाँदा जस्तो विदेशीहरू जाँदा सबैले इन्सुरेन्स गर्नुहुन्छ, इन्सुरेन्स गरेर ट्रेकिङमा जानुहुन्छ उहाँहरू, केही उहाँहरूलाई गाह्रो पऱ्यो भने हेलिकप्टरले नै रेस्क्यु गरिराखेको अवस्था चाहिँ छ। अब म नेपालीलाई अब हाम्रो भारतीयको त्यति चाहिँ के भन्छ इन्सुरेन्स ट्रेकिङ जाँदा इन्सुरेन्स गर्ने त्यति चलन त छैन, तर त्यो नगरे पनि हामीले हतार नगरिकन कमसेकम हामी मुस्ताङ एकै दिनमा गएर फर्केर आएका छौँ भने केही दिन भयो भने 3 दिनको प्लान, एक दिन चाहिँ त्यहाँ ठाउँमा बस्ने, फेरि अर्को दिन पनि बस्ने, घुलमिल हुने।
3 दिनको हो।
फेरि मुस्ताङमा जाँदा मुक्तिनाथ मात्रै होइन, त्यहाँ विभिन्न तालहरू, त्यहाँको तपाईँको थकाली बस्तीहरू, त्यहाँको कला संस्कृति, स्याउ खेती सबै रमाइलो छ। ओभरअल अब हिमाली क्षेत्रमा जाँदा अनुभवै फरक हुने हुन्छ। र त्यति मात्रै होइन, हिमाली क्षेत्रमा जाँदा जुनसुकै प्रकारले जाँदा गाडीमा, प्लेनमा अथवा हिँडेर जाँदा चाहिँ आफ्नो स्वास्थ्य चेकअप गरेर ब्लड प्रेसर कस्तो छ, मुटुको चालहरू कस्तो छ। अहिले बजारमा यो हाई अल्टिच्युड सिकनेस लेक लाग्नको लागि पनि केही तत्कालै रिलिफ गर्नको लागि ट्याब्लेटहरू पनि पाइन्छ। त्यो डक्टरको परामर्श लिएर त्यस्ता ट्याब्लेटहरू लिएर जाँदा पनि यो जुन रिस्कबाट चाहिँ घटाउन सकिन्छ।
हजुर, भनेपछि यसो हेर्दाखेरि सहजताको आधारमा एकै दिन पुगेर आइन्छ भनेर सहजताले पनि मानिसले हताश गर्दाखेरि मृत्यु भइरहेको रहेछ। अर्को कुरा यहाँ कुराकानी गरिराख्दा मुक्तिनाथलाई उनीहरूले पर्यटकीय केन्द्रमा देखिए, बिचबिचमा भुल्ने बाटाहरूको प्रचारात्मक स्थिति नभएको भएर नि यो अवस्था आएको भन्न सकिँदो रहेछ होइन त?
अब बुझाइ चाहिँ कतिले चाहिँ एउटा कुरो मेन बुझ्न पर्ने के छ भने जो दर्शन गर्न जानुहुन्छ या घुम्न जानुहुन्छ उहाँहरूले मेन बुझ्न पर्ने कुरो के हो भने मुक्तिनाथको उचाइ 3800 मिटरको उचाइमा छ, 2800 भन्दा माथि लेक लाग्न सक्छ, हतार गरेर जान भएन। होला 5000ले हुन्थ्यो भने 10,000 खर्च, धेरै पैसामा फरक पनि पर्दैन, एक रात बढी बस्दा धेरै ठुलो समस्या पनि हुँदैन। त्यसरी जाँदा त्यहाँ गएर फेरि धुमधुम्ती बस्न पनि पर्दैन। जाँदा जस्तो मार्फा आफैमा मनोरम दृश्य तपाईँको चाहिँ तपाईँले थकाली तपाईँ ड्रेससित रमाउन सक्नुहुन्छ, खानासित, त्यहाँका स्याउबारी, त्यहाँको खेतीसित रमाउन सक्नुहुन्छ। त्यहाँबाट मुस्ताङको त जुनसुकै ठाउँबाट जाँदा हिमालहरू देख्न सक्नुहुन्छ, तालहरू छ, जोमसोममा जानुभयो भने तपाईँको त्यहाँ तालहरू पनि छ। त्यस्ता ठाउँहरूमा बस्दै जाने भन्ने एउटा सचेत हुन आवश्यकता चाहिँ छ। त्यो हामी नेपाली र भारतीय पर्यटकहरूमा त्यो किन भन्दा हामीले तयारी गरेका छैनौँ, अध्ययन गरेका छैनौँ। तपाईँको त विदेशी यदि कोही ट्रेकिङ जाने पर्यटकलाई सोध्नुभयो भने त त्यसलाई मलाभन्दा बढी ज्ञान चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रको बारेमा छ उहाँलाई चाहिँ, किनकि उहाँले चाहिँ पढेर आउनु भएको छ। उसले भन्छ 1950मा मोरी झवटे चढेको, को चढेको, यो हाम्रो अन्नपूर्ण चढेको, यी हरेक बारेमा उहाँले अध्ययन गरेर कहाँ बस्ने तयारी पनि हुन्छ, कहाँ बस्ने कहाँ खाने सबै तयारीको साथ आउनुहुन्छ। अथवा धेरै जसो त अब ट्रेकिङमा जानेहरूले गाइड पनि लिएर जानुहुन्छ र हामीले गाइड लानलाई पनि रेकमेन्ड गर्छौँ कति ठाउँहरूमा, किनकि पर्यटकहरूलाई चाहिँ थाहा नहुन पनि सक्छ, किन हतार गर्ने। विशेष गरी अब ग्रुपमा जाने त गाइड लिएर गइराख्नु भएको चाहिँ छ। र हामीले अहिले पछिल्लो समय यो समस्या भइसकेपछि हामीले हुन त हाम्रा सूचना के हाम्रा जुन चेकपोस्टहरूमा त्यो सूचना त छ, अझै हामीले प्रष्ट रूपमा हाई अल्टिट्युड सिकनेसको बारेमा सूचनाहरूलाई पनि सहज रूपमा राख्ने र विभिन्न ठाउँहरूमा चाहिँ अलिकति अलर्ट म्यासेजहरू, तपाईँहरू यति उचाइमा आउनुभयो सतर्क रहनुहोस् अथवा यहीँ बस्नुहोस् भन्ने टाइपहरूको चाहिँ हामीले सूचना बोर्डहरू विशेष गरी मनाङ र मुस्ताङको रोडमा चाहिँ राख्दैछौँ। जहाँसम्म लाग्छ यो महिना असोज महिनाभित्र हामी राखिसक्छौँ।
अब थोरै जलवायु सङ्कटको कुराकानी गऱ्यौँ। अब पछिल्लो महिनाहरूमा जलवायु सङ्कटका विभिन्न विपत्तिहरू मुस्ताङमा आए होइन, ती विपत्तिले त्यहाँ जनधनको केही क्षति हुन पनि पुग्यो। अब जलवायु सङ्कट त थपिँदै गइरहेको छ, यसको सामना गर्नुको कुनै उपाय पनि छैन। तर अनुकूलित हुनको लागि त्यहाँका स्थानीय त अब अन्नपूर्ण संरक्षण क्षेत्रकै कुराकानी गर्ने हो भने पनि त्यहाँ 15वटा गाउँपालिकाहरू छन्। त्यहाँका स्थानीय पालिकाहरूले कस्तो प्रदेश सङ्घ सरकारसँग कस्तो समन्वय गर्छन्?
अब यस्तो छ, यो अब जलवायु परिवर्तन अब खास भन्यो भने अब एउटा नयाँ चुनौतीको रूपमा चाहिँ देखा परेको छ। हुन त अन्नपूर्ण संरक्षण क्षेत्रले जलवायु परिवर्तनलाई कम गर्न र त्यसको अनुकूलन गर्नलाई ठुलो भूमिका खेलेको चाहिँ छ, किनकि पारिस्थितिकी प्रणालीमा आधारित अनुकूलन गर्ने काम चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रले चाहिँ गरेको छ। कुनै दैवी प्रकोप भयो, पुल हाल्न पर्यो, काठ त्यहीँ छ, समुदायलाई अब जडीबुटी अथवा तरकारी खाद्यान्न चाहियो भने पनि त्यसको उपलब्धता अन्नपूर्ण संरक्षण क्षेत्रले गरिराखेको छ भने अन्नपूर्ण संरक्षण क्षेत्रको जुन हरियालीको कारणले गर्दा जति यो नभएको भए अझ बढी मात्रामा चाहिँ क्षति हुन्थ्यो।
बढी हुन्थ्यो।
र अब खास अब स्थानीय सरकारहरूले अब हुन त अब हाम्रो जलवायु परिवर्तन नीतिले नै सन् 2030सम्म हरेक स्थानीय तहले चाहिँ लापा लोकल एडाप्टेसन प्लान अफ स्थानीय अनुकूलन योजना बनाउने भनेको चाहिँ छ। त हुन त पहिला हिजो गाविस हुँदा 57वटै गाविसको चाहिँ लापा चाहिँ बनेको अवस्था त थियो। अहिले राज्य पुनर्संरचना भइसकेपछि 15वटा गाउँपालिकाहरूले पनि चाहिँ लापा बनाउनु पर्छ भनेर चाहिँ हाम्रो कानुनले पनि र हाम्रो विशेष गरी योजनाहरूले पनि भनेको अवस्था छ। र यो हाम्रो 16औँ पञ्चवर्षीय योजनाले त केही नभए नि 10% बजेट चाहिँ जलवायु मैत्री बनाउनु पर्छ पनि भनेको चाहिँ छ। र मुस्ताङका उपल्लो मुस्ताङका दुईवटा गाउँपालिकाहरूले यो लापा बनाउने प्रक्रियामा अगाडि बढ्नु भएको पनि छ। त्यो हिसाबले अगाडि बढेको छ। र हामीले एकापले पनि अब सानातिना चाहिँ भूसंरक्षणका गतिविधिहरू, विशेष गरी अब वृक्षारोपणका कामहरू, वृक्षारोपण त वर्षेनी हामी लगभग लगभग 40,000 भन्दा बढी वृक्षारोपणहरू गरिराखेको चाहिँ अवस्था चाहिँ छ।
त्यो बाहेक अब यहाँ धेरै ठाउँहरूमा अब हुन त अहिले पछिल्लो समय हाइड्रो पावर पनि भएको छ, माइक्रो हाइड्रोहरू नै अलरेडी चाहिँ छन्, त्यस्तो हिसाबले कामहरू गरिराखिएको छ भने कति ठाउँहरूमा अब पानीका मुहानहरू सुक्ने भएकोले पानीका मुहानहरूलाई चाहिँ रिस्टोरेसन गर्ने अथवा पाइपहरू प्रयोग गरेर खानेपानी अथवा सिँचाइहरूको लागि सहयोग गर्ने, धेरै ठाउँहरूमा साना साना सिँचाइहरू पनि पहिरोले अथवा सुकेर ठाउँहरू फेर्नुपर्ने ठाउँ फेरि सिँचाइका कुलाहरू मर्मत गर्ने, कति ठाउँहरूमा पोखरीहरू मर्मत गरेर पानीहरू जम्मा गरेर त्यसको प्रयोग गर्ने, त्यस्ता कामहरू मार्फत अब समुदायहरूको क्षमता र अनुकूलन गर्ने हिसाबले अगाडि बढिरहेका छौँ। र अब अन्नपूर्ण संरक्षणको कुरा गर्नुहुन्छ भने त अब म अप्पर मुस्ताङका दुईवटा गाउँहरू पानीको अभावले नै विस्थापित भइरहेको अवस्था चाहिँ छ। र अब त्यो बाहेक अब बिचमा मर्स्याङ्दी, यही सेती नदी, त्यसै गरी अब कागबेनीमा जस्ता ठाउँहरूमा अब ठुला बाढीहरू पनि आएको छ। अब त्यस्तो बाढीहरूको पनि अब लाई चाहिँ कम गर्ने, किनकि आउन सक्छ, तर त्यसको अलिकति अब पूर्व तयारी गर्नुपर्छ। यो अन्नपूर्ण संरक्षण क्षेत्रको मात्र नभइकन राष्ट्रिय नै भएको चाहिँ छ। र अहिले पछिल्लो समय त विशेष गरी अब मोबाइल एपहरू मार्फत अब कहिले पानी पर्दैछ भन्ने पनि थाहा पाउन सकिन्छ। र अब हामीले अब किनकि अब यो परिवर्तन त चेन्ज अवश्य छ। किन चेन्ज छ भने अब तपाईँले औद्योगिक क्रान्ति जस्तो 1750 देखि 1850 सनसम्म जुन औद्योगिक क्रान्ति भयो, त्यो औद्योगिक क्रान्तिको समयको र अहिलेको तापक्रम हेर्ने हो भने त्यो बेलाभन्दा अहिले 1.5 डिग्री सेल्सियस चाहिँ तापक्रम बढेको छ। किन तापक्रम बढ्यो भने त्यो बेलामा हुने कार्बन डाइअक्साइड भन्दा यो हरितगृह ग्यासेस भन्छ, विशेष गरी कार्बन डाइअक्साइड, हुन त अरू ग्यासहरू पनि हुन्छन्, कार्बन डाइअक्साइडको सङ्ख्या चाहिँ यो वायुमण्डलमा बढ्यो, जसले गर्दा चाहिँ यसको तापक्रम चाहिँ बढ्यो। यो कि हामीले अब कार्बन डाइअक्साइड घटाउन सक्नु पर्यो, नत्र हामीले चाहिँ हामीलाई अनुकूलन बनाउने हिसाबले जानुपर्छ। त्यो भएको हिसाबले अब पानीको हिसाबले कुरा गर्ने भने पानी पर्दैछ भने चाहिँ धान काट्ने भने नकाट्ने। र अहिले पछिल्लो समय अब मुस्ताङमा चाहिँ अब यो तापक्रम बढेको कारणले गर्दा त तल्लो क्षेत्रमा आजभन्दा 40-50 वर्ष अगाडि त यो लेते कुन्जोतिर नै स्याउ हुँदो रहेछ। अहिले मार्फामा स्याउ पनि अब मार्फामा पनि स्याउ हुन्न कि भन्ने बहस चलिरहेको चाहिँ छ। अब माथिल्लो क्षेत्रमा जस्तो जोमसोम अथवा अप्पर मुस्ताङ क्षेत्रहरूमा स्याउ खेतीको हिसाबले चाहिँ समुदायहरू राज्य पनि अगाडि बढेको चाहिँ देखिन्छ।
हजुर, अब विशेष गरेर अब स्थानीय तह जुन 15वटा स्थानीय तहहरू छन्, गाउँपालिकाहरू छन्, त्यो र एक्यापको सम्बन्धको बारेमा कुराकानी गरौँ। कहिले कहिले स्थानीय तहले एक्यापले गर्दाखेरि होइन आफूहरूले मजाले काम गर्न नपाएको होइन बाधक बनेको भन्ने कुराहरू गर्नुहुन्छ, तर एक्यापले स्थानीय तहसँग कस्तो सम्बन्ध राखेको छ, स्थानीय तहले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
एउटा कुरो चाहिँ अब कहिले पनि किनकि हामी गाउँपालिकाको सहयोगी नै हो र हामी सहकार्य गर्दै काम गरिरहेको अवस्था चाहिँ छ। तर केही नीतिगत चिजहरू जस्तो अब अहिलेको अवस्थामा अन्नपूर्ण संरक्षण क्षेत्रको प्राकृतिक स्रोत व्यवस्थापन अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले गर्दैछ। अब गाउँपालिकाको धारणा चाहिँ त्यहाँको ढुङ्गागिटी बालुवाको व्यवस्थापन गाउँपालिकाले गर्न पाए हामीलाई राजस्व बढ्थ्यो भन्ने छ। र अहिले पछिल्लो समय संरक्षण क्षेत्र पहिलो कुरो त राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन र संरक्षण क्षेत्र व्यवस्थापन नियमावलीहरू यी संशोधनको प्रक्रियामा छ र यसले चाहिँ ढुङ्गागिटी बालुवा स्थानीय तहले व्यवस्थापन गर्ने भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेको चाहिँ अवस्था चाहिँ छ। यसले गर्दा अझै सहज हुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरो चाहिँ यो अब विकास निर्माणका कामहरू काम गर्दा यो त सबै हाम्रो चाहिँ यो जुन वातावरण संरक्षण ऐन नियमावलीले के भनेको छ भने जुनसुकै निकायले नै विकास निर्माणको काम गर्दा वातावरण अध्ययन गर्नुपर्छ भन्छ। र वातावरण अध्ययनमा पनि यो बिएस भन्छ, संक्षिप्त वातावरणीय अध्ययन र अर्को प्रारम्भिक वातावरणीय अध्ययन, यो दुईवटा अध्ययनको त स्वीकृति गर्ने चाहिँ कानुनी अधिकारै गाउँपालिकालाई चाहिँ छ। तैपनि अब यो कहिलेकाहीँ चाहिँ अब यसमा अलिकति एकाले चाहिँ वातावरण अध्ययन अलिकति गर्नुपर्छ भन्ने ताकेता गरेको हुन्छ, त्यो हिसाबले अलिकति त्यस्तो आएको हुन चाहिँ सक्छ। र अनि अर्को अलिकति अर्को लामो समस्या कस्तो देखिएको छ भने हुन त हामीले पछिल्लो समय त धेरै सहकार्यहरूमै काम गरिरहेका चाहिँ छौँ, किनकि अहिले आर्थिक वर्ष 81-82 को कुरा गर्नुहुन्छ भने त हाम्रो जुन 57वटा संरक्षण क्षेत्र व्यवस्थापन समिति छ त्यसबाट योजनाहरू बनेको छ, जसमा अनिवार्य रूपमा वडा अध्यक्षज्यूको चाहिँ उपस्थितिबाट चाहिँ हामीले योजना बनाएका छौँ र त्यसलाई फेरि 15वटा गाउँपालिकामा अलग अलग गाउँपालिकामा छलफल गर्दै ती योजनालाई अगाडि बढाएर चाहिँ योजनाहरू आएको अवस्था चाहिँ छ।
हजुर।
र यो जुन संरक्षण क्षेत्र व्यवस्थापन समिति जो छ स्थानीय स्तरमा, हुन त यो स्थानीय समूहबाटै बन्ने हो, यो चाहिँ अब यसलाई पनि अहिले हामीले पुनर्गठन गर्नुपर्ने आवश्यकता छ र अब यसलाई 57वटाको ठाउँमा 15वटामा झार्ने, 15वटा गाउँपालिका भएको हिसाबले गाउँपालिका स्तरीय संरक्षण क्षेत्र व्यवस्थापन समिति बनाउने र जसमा गाउँपालिकाको अध्यक्ष अनिवार्य रूपमा अटोमेटिकली संरक्षक बनाइसकेपछि संरक्षण क्षेत्र व्यवस्थापन समितिले गर्ने कामहरू पनि सबै गाउँपालिकाको समन्वयमा हुन्छ, किनकि संरक्षण क्षेत्र व्यवस्थापन समितिहरूबाट नि केही स्थानीय प्रयोगका शुल्कहरू त्यहीँ उठ्छ।
हजुर।
त्यो भएको हिसाबले हामीले अहिले पछिल्लो समय समन्वय र सहकार्य गर्दै गाउँपालिका र एक्याप संरक्षण र विकास, किनकि गाउँपालिकाहरूले पनि संरक्षणै चाहनु भएको छ, किनकि उहाँले बुझ्नु भएको छ। जस्तो अहिले जलवायु परिवर्तनको कुराहरू भयो, पर्यटनको कुराहरू भयो, प्राकृतिक स्रोत चाहिने कुराहरू भयो, यही कुरालाई चाहिँ एक्यापले पनि विकासै चाहिरहेको छ। यो दुईवटै चिजहरूलाई संरक्षण र विकासलाई सँगसँगै लाने, हातमालो गर्ने, काहीँ काहीँ अब कति चिजहरू कानुनी, सबै कानुनी मात्रै कुरा गर्ने हो भने त यो देशमा 600वटा कानुन रहेछन्। कानुन भन्दा पनि कति व्यवहारिक सहजताको हिसाबले कुन कानुनले बढी मात्रामा सहज हुन्छ त्यो सहजताको हिसाबले चाहिँ अगाडि बढ्ने भनेर हामी गाउँपालिका र एक्याप अहिले हामी सँगसँगै अगाडि बढिरहेका छौँ। यसैको एउटा उदाहरण हामीले सार्वजनिक जग्गामा भएका होटेलहरू हिजोको दिनमा चाहिँ होटेल एक्यापले व्यवस्थापन गर्ने भन्ने, एकातर्फ गाउँपालिकाले व्यवस्थापन गर्ने भन्दा तर कुनै पनि निकायले व्यवस्थापन गर्न नसक्दा व्यक्तिहरूले फाइदा गैर कानुनी रूपमा चाहिँ होटेलहरू निर्माण भइरहेको हिसाबले गर्दा हामीले एउटा अहिले कार्य दिग्दर्शन गाउँपालिका र एक्याप दुइटै मिलेर यसलाई व्यवस्थापन गर्ने भन्ने हिसाबले हामीले साझा त्यो हिसाबले गएका छौँ। अहिले नियमावलीको पछिल्लो संशोधनको प्रक्रियामा पनि गाउँपालिका स्तरीय संरक्षण क्षेत्र व्यवस्थापन समितिहरू गठन गर्ने, त्यसै गरी ढुङ्गाकिटी बालुवाको व्यवस्थापन चाहिँ स्थानीय तहले नै गर्ने भन्ने चाहिँ कुरा छ। यो तिनवटा नीतिगत दस्तावेजहरू चाहिँ आयो भने, संशोधन भएर आयो भने त अझ पूर्ण सहजताको हिसाबले अगाडि बढ्छ। यद्यपि हामीले अहिले पछिल्लो समय चाहिँ समन्वय सहकार्य मार्फत यस्ता चिजहरूलाई मिलाउँदै अगाडि बढिरहेका चाहिँ छौँ।
हजुर, अब कतिपय स्थानीय तहले आफ्नो क्षेत्रमा पर्ने ट्रेकिङ रुटहरूमा होइन केही पर्यटनसँग शुल्क लिएर त्यसलाई व्यवस्थित गर्ने भनेर सुरुवाती पनि गरेका छन्। त्यसमा एकको धारणा कस्तो, त्यसले चाहिँ सकारात्मक पाटो अगाडि बढिरहेको छ कि कस्तो अवस्था देख्नु भएको छ?
अब एक्यापको हाम्रो धारणा के हो भने यसलाई एकीकृत रूपमा अगाडि बढाउँ। अब हुन त पर्यटक नेपालमा आउने पर्यटकहरूले विभिन्न ठाउँहरूमा शुल्क चाहिँ तिर्नुपर्छ। जस्तो अब नेपालमा आउने बित्तिकै भिसा, उहाँले भिसाको पैसा तिर्नुहुन्छ, त्यसपछि अन्नपूर्ण संरक्षण क्षेत्रभित्र छिर्नुभयो भने फेरि एक्यापको पर्मिट छ। तपाईँको निषेधित क्षेत्रमा जस्तो अप्पर मुस्ताङ, नार्फु, अप्पर मुस्ताङमा जानुभयो भने त 10 दिनको $500 अध्यागमन कार्यालयमा तिर्नुपर्छ, त्यो शुल्क तिर्नुपर्छ। अब फेरि त्यसै गरी फेरि यहाँ के भन्छ एनटिभीले टिम्सको जो कुरा आइरहेको छ त्यहाँ पैसा तिर्नुपर्छ। गर्दा पर्यटकले अहिले फेरि गाउँपालिकाहरूले पनि शुल्क लिने कुरो आइरहेको छ। यसले गर्दा विभिन्न ठाउँहरूमा धेरै शुल्कहरू हुँदा पर्यटकलाई पनि झन्झट अप्ठ्यारो फिलिङ हुने भएको हिसाबले यसलाई एकीकृत गर्नुपर्छ र बरु त्यसबाट आएको पर्यटकको चाहिँ सेयरिङ कसरी गर्ने र यसको शुल्कलाई कसरी बाँडफाँड गर्ने भनेर चाहिँ बहस उठिरहेको छ।
राजस्व बाँडफाँड राम्रोसँग हुनु पर्यो।
र अहिले पछिल्लो समय अन्नपूर्ण संरक्षण क्षेत्रबाट उठेको पर्यटनको शुल्क पनि 50 25 25मा पर्यटक 50 चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रमा मै रहने, अन्नपूर्ण संरक्षण क्षेत्रको व्यवस्थापन गर्न 25% प्रदेश सरकारमा जाने र 25% स्थानीय तहमा जाने भन्ने बहसहरू पनि चलिरहेको छ।
हजुर
यद्यपि यसलाई नीतिगत रूपमा त्यो व्यवस्था भयो भने त्यही अनुसार जानुपर्ने देखिन्छ।
हजुर
र एक्यापले पनि के चाहिरहेको छ भने हुन त अब ती क्षेत्रहरूको व्यवस्थापन गर्न आवश्यकता पनि छ। पर्यटकको त्यो ट्रेकिङ रुटहरूको व्यवस्थापन, पर्यटकहरूको चाहिँ सुरक्षा, त्यो ठिकठाकको जैव विविधताको संरक्षण, स्थानीयहरूमा आय आर्जन अथवा सहयोग कार्यक्रमहरू गर्न। तर अब सबै निकायले भन्दा एकीकृत रूपमा एउटै ठाउँहरूबाट चाहिँ पर्यटन शुल्क उठाउँदा चाहिँ राम्रो देखिन्छ। बरु त्यसलाई बाँडफाँडको हिसाबले अगाडि बढेर जानुपर्छ भन्ने नै छ।
हजुर, एकदमै। अब कार्यक्रमको अन्त्यमा पनि छौँ। विशेष गरेर अब राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गतको एक एप जसले काम गरिरहेको छ अन्नपूर्ण क्षेत्रमा, अब यहाँहरूलाई काम गर्नको लागि अझ सरकारी संयन्त्रबाट अथवा राष्ट्रिय प्रकृति संरक्षण कोषबाट कस्तो भयो भने अझ बृहत रूपमा काम गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
अब यो अहिले चाहिँ अब विशेष गरी किनकि अन्नपूर्ण संरक्षण क्षेत्र चाहिँ खास भन्ने हो भने नेपालमा पहिला हिजो राष्ट्रिय निकुञ्जको मात्रै कन्सेप्ट थियो, जहाँ चाहिँ अलिकति बढी मात्रामा सुरक्षाकर्मी राखेर संरक्षण गर्नुपर्छ भन्ने कन्सेप्टलाई चेन्ज गरेर होइन स्थानीय समुदायकै सहभागितामा चाहिँ व्यवस्थापन गर्न संरक्षण गर्न सकिन्छ भन्ने सफल उदाहरण हो वास्तवमा भन्ने संरक्षण क्षेत्र।
यहाँलाई अप्ठ्यारा केही छन् भन्ने?
र यसको र यो अर्को कुरो एउटा त्यो यसको सफल पक्ष छ र विश्वव्यापी रूपमा एकीकृत संरक्षण र विकास अगाडि बढ्न सक्छ भन्ने मोडल पनि यसले चाहिँ स्थापित गरेको चाहिँ छ। यसैको रेप्लिकेसनको आधारमा नेपालमा विभिन्न ठाउँहरूमा जस्तो मनासलु, गौरीशङ्कर जस्ता संरक्षण क्षेत्रहरू घोषणा र व्यवस्थापन हुँदै आइरहेको अवस्था छ भने अर्को नेपालको एक मात्रै यो यस्तो संरक्षण क्षेत्र हो जो आफ्नै आम्दानीले चाहिँ चलिरहेको अवस्था चाहिँ छ। यसको आम्दानीको कुरा गर्नुहुन्छ भने गत वर्षको आम्दानी झन्डै 46.5 करोड रुपियाँ यसको चाहिँ आम्दानी छ र राज्यले थप पैसा यसको लागि दिँदैन। यही जुन पर्यटनहरूबाट उठेको शुल्कबाट यसको चाहिँ व्यवस्थापन गर्दै आइरहेको छ। यसको कर्मचारीको व्यवस्थापन, यसको कार्यालयको व्यवस्थापन, यसको अलावा त हामी यो आर्थिक वर्ष झन्डै 25 करोडभन्दा बढेको त हाम्रो स्थानीय समुदायसित कार्यक्रमै छ जो संरक्षण क्षेत्र व्यवस्थापन समिति मार्फत चाहिँ हुन्छ। त्यो बाहेक अब स्थानीयहरूले गत आर्थिक वर्षमा झन्डै 38 करोडभन्दा बढी त जडीबुटीबाट मात्रै आम्दानी गरेको चाहिँ देखिन्छ।
हजुर।
मैले अघि पर्यटनको कुरा त यहाँ त अरबौँको पर्यटनको चाहिँ कारोबार हुन्छ। यो यति राम्रो चाहिँ वास्तवमा संरक्षण क्षेत्र छ र यसलाई अहिले पछिल्लो समय राज्य पुनर्संरचना सँगसँगै यसलाई अलिकति केही सुधार्दै र यसलाई स्थानीय तहहरूको पनि अपनत्व लिँदै अगाडि जानुपर्ने चाहिँ देखिन्छ। यसको लागि एउटा संरक्षण क्षेत्र व्यवस्थापन समितिहरूको चाहिँ स्थानीय तह स्तरीयमा चाहिँ पुनर्गठन गर्न एउटा आवश्यकता छ, जो अहिले नियमावली संशोधन प्रक्रियामा पनि अगाडि बढिरहेको छ भने अर्को जो यो ढुङ्गागिटी बालुवा भनौँ प्राकृतिक स्रोतमा पनि विशेष गरी नदीजन्य पदार्थहरूको व्यवस्थापन स्थानीय तहले त्यो भयो भने केही जिम्मेवारी बाँडफाँड पनि देखिन्छ, किनकि त्यो भएपछि संरक्षणमा पनि स्थानीय तहको पनि अपनत्व हुने देखिन्छ। अन्नपूर्ण चाहिँ बढी मात्रामा वन वन्यजन्तुको संरक्षणतिर लाग्छ भने स्थानीय तह त्यो ढुङ्गागिटी बालुवाको त्यसको संरक्षण व्यवस्थापनमा जाने देखिन्छ। यी दुईवटा चिजहरू चाहिँ भयो भने यो त गर्नै पर्छ, किनकि अलिकति ढिलो मात्रै भएको हो। यो दुईवटा चिज विशेष गरी अहिले पछिल्लो समय जुन हजुरले हेर्नुभयो भने विगतभन्दा कोभिड कालखण्डपछि बिस्तारै एक अगाडि बढिरहेको चाहिँ छ। यसको उचाइ अझै हामी संरक्षण क्षेत्र व्यवस्थापन समितिहरूको गाउँपालिका स्तरीय पुनर्गठन गर्न सक्यौँ भने अझै संरक्षण र विकासले चाहिँ अझै गति लिन चाहिँ सक्छ।
हुन्छ, कार्यक्रमको अन्त्यमा छ, अन्त्यमा के भन्नुहुन्छ के छ?
हस्, धेरै धेरै धन्यवाद। यो हजुरको जुन यो एफएम मार्फत चाहिँ विशेष गरी जो बढी प्रकृतिमा संरक्षणमा जो चाहिँ संरक्षण प्रेमी हुनुहुन्छ उहाँहरूलाई हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना गरिरहेका कामहरूको बारेमा जुन जानकारी र अहिले पछिल्लो समयका अपडेट नीतिगत व्यवस्थाहरूको बारेमा जुन छलफल भयो त्यसप्रति हार्दिक आभार व्यक्त गर्छु।
हजुर, यो समय र संवादका लागि यहाँलाई पनि धन्यवाद छ। कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना क्यापका प्रमुख डाक्टर रविन कडियासँग संरक्षण र व्यवस्थापनमा कसरी काम गरिरहेको छ, पर्यटनको अवस्था कस्तो छ र नीतिगत सुधार गर्दै स्थानीय तहलाई पनि अपनत्व हुने गरी कसरी भावी रूपमा अगाडि बढ्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको यो बसाइबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।